नमस्कार। सोच्नुहोस् त, हामी हरेक दिन कति धेरै सूचनाको भिडमा हुन्छौँ। सामाजिक सञ्जालदेखि समाचारसम्म जताततै जानकारी नै जानकारी। तर यो भिडमा कुन कुरामा विश्वास गर्ने, सत्य के हो भनेर कसरी छुट्याउने? आज हामी यही प्रश्नको जवाफ खोज्ने एउटा शक्तिशाली तरिका अनुसन्धानको बारेमा गहिरिएर बुझ्नेछौँ। यो एउटा यस्तो प्रश्न हो जसले हामीलाई सधैँ सोच्न बाध्य बनाउँछ, होइन त? के सही हो र के गलत, हामी कसरी थाहा पाउँछौँ? अनि हो, यही अनिश्चितताको जवाफ खोज्ने जुन एउटा सिस्टमेटिक बाटो छ नि, हो त्यही नै हो अनुसन्धान। ल, अनुसन्धानको दुनियाँलाई बुझ्न हामी यी पाँचवटा स्टेपहरूमा अगाडि बढ्छौँ। सबैभन्दा पहिला सत्यको खोजीबाट सुरु गरौँ। त्यसो भए पहिलो खण्डमा जाउँ, सत्यको खोजी। हामीले अनुसन्धान वा रिसर्च त भनिरहेका हुन्छौँ, तर खासमा यो हो के त? सिधा भाषामा भन्नुपर्दा रिसर्च भनेको एकदमै सिस्टमेटिक तरिकाले कुनै कुराको खोजबिन गर्नु हो। यो त्यत्तिकै अनुमान वा हल्लाको भरमा गरिने कुरा होइन, बरु एकदमै प्लान गरेर स्टेप बाई स्टेप अघि बढ्ने प्रक्रिया हो। यो शब्द आफैमा कति इन्ट्रेस्टिङ छ है। रिसर्च मतलब फेरि खोज्नु। यसको अर्थ के हो भने कुनै कुरालाई एकचोटि हेरेर मात्र चित्त बुझाउने होइन, बरु त्यसको गहिराईमा पुगेर बारम्बार जाँच्ने र प्रमाण खोज्ने काम हो। यो परिभाषाले त अनुसन्धानको पुरै यात्रालाई नै समेट्छ। पहिले प्रब्लम के हो पत्ता लगाउने, त्यसपछि एउटा हाइपोथेसिस मतलब एउटा सम्भावित उत्तरबारे अनुमान गर्ने, अनि डेटा जम्मा गरेर त्यसलाई एनालाइज गर्ने र अन्तिममा प्रमाणले जे भन्छ त्यही निष्कर्ष निकाल्ने। ल, अनुसन्धान के हो भनेर त थाहा भयो, तर अब प्रश्न उठ्छ, यो व्यवस्थित प्रक्रिया हाम्रो दैनिक जीवन र समाजको लागि किन यति धेरै महत्त्वपूर्ण छ त? अनुसन्धानका तीनवटा मुख्य कामहरू छन्। पहिलो, यसले हामीलाई जटिल समस्याहरू समाधान गर्न मद्दत गर्छ। दोस्रो, बिजनेसदेखि गभर्मेन्ट पोलिसी बनाउने कुरासम्म सही निर्णय लिन एउटा बलियो आधार दिन्छ। र सबैभन्दा महत्त्वपूर्ण, यसले नयाँ नयाँ आइडिया र आविष्कारको ढोका खोल्छ। ल, इनोभेसनको कुरालाई एउटा रियल लाइफ इक्जाम्पलबाट बुझौँ न। सोच्नुहोस् त, एउटा होटेलले आफ्ना पाहुनाहरूलाई के मनपर्छ के मन पर्दैन भनेर रिसर्च गर्छ अनि त्यही अनुसार आफ्नो सर्भिसलाई इम्प्रुभ गर्छ। हेर्दा सामान्य लागे पनि यो रिसर्चको एउटा कति पावरफुल उदाहरण हो, होइन त? अब इमेजिन गरौँ है, एउटा रिसर्चर भनेको डिटेक्टिभ जस्तै हो र उसको साथमा एउटा टुल किट छ जसले विभिन्न रहस्यहरू सुल्झाउन मद्दत गर्छ। अब हामी त्यही टुल किटभित्रका मुख्य औजारहरू मतलब रिसर्चका प्रकारहरूबारे कुरा गर्छौँ। रिसर्चका खास गरी दुईवटा मुख्य विधिहरू हुन्छन्, क्वान्टिटेटिभ अर्थात् परिमाणात्मक र क्वालिटेटिभ अर्थात् गुणात्मक। क्वान्टिटेटिभले चाहिँ कति भन्ने प्रश्नको जवाब खोज्छ, मतलब नम्बर्स र डेटामा फोकस गर्छ, जस्तै कतिजनाले एउटा प्रडक्ट मन पराए। अर्कोतिर क्वालिटेटिभले चाहिँ किन वा कसरी भन्ने प्रश्नको गहिराईमा पुग्छ, जस्तै मानिसहरूलाई त्यो प्रडक्ट किन मन पर्यो त? क्वान्टिटेटिभ रिसर्च एकदमै स्ट्रक्चर्ड हुन्छ। यसमा एक्सपेरिमेन्ट्स, क्लोज्ड क्वेसन सर्भेज मतलब हो, होइन वा मल्टिपल चोइसवाला सर्वेहरू अनि नम्बर्समा आधारित अब्जर्भेसनहरू पर्छन्। यसको मुख्य गोल भनेको कुनै हाइपोथेसिसलाई टेस्ट गर्नु हो। यसको सबैभन्दा ठूलो पावर के हो भने यसबाट आएको रिजल्टलाई ठूलो पपुलेसनमा जनरलाइज गर्न सकिन्छ। मतलब सानो ग्रुपमा गरेको स्टडीबाट आएको नतिजाको आधारमा ठूलो जनसङ्ख्याबारे अनुमान लगाउन मिल्छ। जस्तै कुनै नयाँ औषधि कतिको इफेक्टिभ छ भनेर केही हजार मानिसमा टेस्ट गरेर लाखौंको लागि निर्णय लिइन्छ। अब क्वालिटेटिभ रिसर्चतिर जाउँ। यसमा चाहिँ मान्छेहरूसँग गहिरो इन्टरभ्युज लिने, फोकस ग्रुप डिस्कसन्स गर्ने, केस स्टडिज गर्ने वा उनीहरूलाई नेचुरल सेटिङमै अब्जर्भ गर्ने जस्ता विधिहरू पर्छन्। यसले हामीलाई कुनै पनि विषयको भित्री तहसम्म पुग्न मद्दत गर्छ। यसको मुख्य फाइदा के हो भने यसले हामीलाई नम्बर्सले बताउन नसक्ने कथाहरू र अनुभवहरू बुझ्न सघाउँछ। जस्तै बिरामीहरूको एक्सपिरियन्स कस्तो रह्यो भनेर बुझेर स्वास्थ्य सेवालाई कसरी अझ राम्रो र मानवीय बनाउन सकिन्छ भनेर पत्ता लगाउनु। अनि कहिलेकाहीँ सबैभन्दा बेस्ट रिजल्टको लागि रिसर्चर्सहरूले यी दुवै मेथडलाई एकैसाथ प्रयोग गर्छन्। यसलाई भनिन्छ मिक्स्ड मेथड्स रिसर्च। यसले क्वान्टिटेटिभ र क्वालिटेटिभ दुवैको स्ट्रेङ्थलाई मिलाएर कुनै पनि समस्याको एउटा कम्प्लिट पिक्चर दिन्छ। ल, अब हामीसँग टुल किट त भयो, तर कुन प्रब्लम सल्भ गर्न कुन टुल प्रयोग गर्ने? एउटा रिसर्चरले आफ्नो प्रश्नको लागि सही मेथड कसरी छान्छ त?
सही मेथड छान्ने प्रोसेस आफैमा एउटा लजिकल यात्रा हो। सबैभन्दा पहिला आफ्नो प्रश्नलाई एकदमै क्लियर बनाउनुपर्छ। के पत्ता लगाउन खोजिएको हो, कति भन्ने जवाफ चाहिएको हो कि किन र कसरीको गहिराईमा पुग्नुपर्ने हो। प्रश्न क्लियर भएपछि आफूसँग भएको समय, बजेट र अरू रिसोर्सेसलाई हेरेर सबैभन्दा सुटेबल अप्रोच, मतलब क्वान्टिटेटिभ, क्वालिटेटिभ वा मिक्स्ड मेथड्स छानिन्छ।
अब यत्रो यात्रा गरिसकेपछि हामी कहाँ पुग्छौँ त? अनुसन्धानको अन्तिम डेस्टिनेसन भनेको डेटा मात्रै होइन, यो त ज्ञान हो। यस्तो ज्ञान जसले समाजमा रियल प्रोग्रेस ल्याउँछ।
बिजनेस होस्, साइन्स होस् वा गभर्मेन्ट पोलिसी, रिसर्चले मलाई यस्तो लाग्छ भन्ने अनुमानलाई प्रमाणले यस्तो देखाउँछ भन्ने तथ्यमा बदलिदिन्छ। यसले डेसिजन मेकिङलाई बलियो र भरपर्दो बनाउँछ। रिसर्च भनेको इनोभेसनको लागि एउटा क्याटलिस्ट जस्तै हो। यसले प्रगति र नयाँ विचारहरूको बन्द ढोका खोल्ने चाबीको काम गर्छ। सही तरिकाले प्रश्न सोध्ने र जवाब खोज्ने कलाले नै यो सम्भव बनाउँछ।
तर एउटा कुरा के महत्त्वपूर्ण छ भने रिसर्च गर्नु मात्रै काफी छैन, त्यो राम्रो रिसर्च हुनुपर्छ। सोच्नुहोस् न, हतारमा बनाएको पुल र राम्रोसँग प्लान गरेर बनाएको पुलमा कति फरक हुन्छ। हो, त्यस्तै हो, राम्रो र नराम्रो रिसर्चको नतिजामा पनि आकाश पतालको फरक हुन्छ र बलियो राम्रोसँग प्लान गरिएको रिसर्चले मात्र समाजलाई सुरक्षित तरिकाले अगाडि बढाउँछ।
अन्तमा रिसर्च भनेको एकचोटि गरेर सक्ने काम होइन। यो त निरन्तर खोज, प्रश्न र सुधार गर्ने एउटा यात्रा हो। यो त्यही इन्जिन हो जसले विज्ञान, व्यापार, स्वास्थ्य सेवा र समग्र समाजलाई नै अगाडि बढाइरहेको छ। अब एउटा प्रश्नमा सोचौँ त, हाम्रो समाजको कुन यस्तो जल्दो-बल्दो प्रश्न छ जसको जवाफ खोज्न एउटा राम्रो अनुसन्धानको सबैभन्दा धेरै खाँचो छ होला?